हेलो गाइज, नमस्ते and welcome to our YouTube channel. हामीले तपाईलाई basic level of German language पढाइरहेका छौँ, that is A1 level of German language. र आज हामी लेसन 10 मा पुगेका छौँ र लेसन 10 मा हामीले तपाईलाई कलर्स इन जर्मन, जर्मन भाषामा कलर्सहरूलाई पढाउनेछौँ।
So why late, let's begin. सबभन्दा सुरुमा चाहिँ कलर अथवा कलर्सलाई चाहिँ जर्मन भाषामा के भन्छन् त? कलर भनेको सिङ्गुलर भयो, कलर्स भनेको चाहिँ प्लुरल भयो। सिङ्गुलर कलरलाई चाहिँ दी फार्ब भन्छ र प्लुरल कलर्सलाई चाहिँ दी फार्बन भन्छ। सिङ्गुलरलाई चाहिँ फार्ब, प्लुरललाई चाहिँ फार्बन। अब दी किन जोडेको भन्दाखेरि the article हो। जर्मन भाषामा नाउन चाहिँ आर्टिकलसँग पर्छन्, जस्तै इङ्ग्लिसमा एएन the हुन्छ नि त, त्यस्तै आर्टिकल हो। अहिलेलाई चाहिँ तपाईँले यति बुझिराख्नु कि जर्मन भाषामा नाउनहरू चाहिँ आर्टिकलहरूसँग पढिन्छ जहिले पनि, किनकि यसले पछि सेन्टेन्स फर्मेसनमा पनि थोरै रोल हुन्छ यो आर्टिकलको। त्यही भएर चाहिँ फार्ब अथवा फार्बनको अगाडि दी आउँछ भनेर चाहिँ बुझ्नुहोला। First color is color brown. यसलाई जर्मन भाषा र इङ्ग्लिस भाषामा प्रोनाउन्स गर्दा अलिकति सिमिलर सुनिन्छ, तर फरक पनि छ यहाँ। Brown, brown. The next color is red. रेडलाई चाहिँ रोट भन्छ है, rot। Next color is green. Green यसलाई जर्मन भाषामा चाहिँ ग्रुन भन्छ, grün। Next color is blue. ब्लूलाई चाहिँ ब्लाउ भन्छ, ब्लाउ। अर्को कलर छ ओरेन्ज, सुन्तला कलर। यसलाई जर्मन र इङ्ग्लिस भाषामा स्पेलिङ सेम भए पनि प्रोनाउन्सिएसन कम्प्लिटली डिफ्रेन्ट छ। इङ्ग्लिसमा यसलाई ओरेन्ज भनिन्छ हैन, ओरेन्ज, र जर्मन भाषामा यसलाई चाहिँ ओरान्ज, ओरान्ज। अर्को चाहिँ छ येल्लो कलर, पहेँलो कलर। इङ्ग्लिसमा चाहिँ येल्लो, जर्मन भाषामा चाहिँ gelb, gelb। The next color is white. व्हाइटलाई चाहिँ वाइस, वाइस। यो बी जस्तो देखिने, यसको साउन्ड चाहिँ डबल एस हुन्छ है, weiss। The next color is purple. Purple color is translated to German as lila. Purple कलरलाई चाहिँ जर्मन भाषामा लीला भन्छन्। अर्को कलर चाहिँ पिङ्क छ। पिङ्कलाई चाहिँ रोजा, रोजा। अर्को कलर छ ग्रे। ग्रेलाई चाहिँ ग्राउ, ग्राउ। ब्ल्याकलाई चाहिँ स्वार्ट्स भन्छ है, स्वार्ट्स। अर्को चाहिँ लाइट ब्लूलाई चाहिँ हेल ब्लाउ, लाइट ब्लूलाई चाहिँ hell blau, hell blau। Next one is dark blue. Dark ब्लूलाई चाहिँ डुङ्केल ब्लाउ। यो चाहिँ एउटै शब्द जसरी चाहिँ लेखिन्छ, इङ्ग्लिसमा चाहिँ फरक फरक लेखिन्छ, जर्मनमा चाहिँ एउटै शब्द जसरी लेखिन्छ। डुङ्केल ब्लाउ, डुङ्केल ब्लाउ। डुङ्केल भनेको चाहिँ डार्क, ब्लाउ भनेको चाहिँ ब्लू। अब तपाईँहरूले जर्मनमा कलर्सहरूको बारेमा त पढ्नुभयो, अब म एउटा गेम खेलाउँछु है त। मैले यहाँ विभिन्न वस्तुहरूको चित्र दिएको छु अथवा पिक्चर दिएको छु, त्योमा कलर पनि लगाइदिएको छु। मैले त्यो वस्तुहरूको चित्र देखाउँछु र मैले सोध्छु कुन कलर हो भनेर, तपाईँ चाहिँ भन्नुहोला है त। Welche Farbe ist es? Which color is it? First one is car. Welche Farbe ist das Auto? Das Auto भनेको चाहिँ आर्टिकल हो, दास भनेको आर्टिकल हो। There are three bestimmt article in German language. They are der, die, das. यहाँ चाहिँ मैले दास अटो युज गरेको छु। डेयर र डी नेक्स्ट इक्जाम्पल्समा युज हुन्छन्। Which color is the car? ल भन्नुहोस् त। Das Auto ist weiß. Das Auto ist weiß. यो कार सेतो छ। Das Auto ist weiß. The car is white. The car is white. Welche Farbe ist der Bus? अब यहाँ बुसमा चाहिँ der Bus आउँछ। Der, die, das. Der, die, das तिनवटा आर्टिकल हुन्छ, त्यो मध्येको der चाहिँ यो बुसमा है। Welche Farbe ist der Bus? Which color is the bus? Yellow color. Yellow कलरलाई के भन्छ? Gelb. Der Bus ist gelb. Der Bus ist gelb. The bus is yellow. अर्को चाहिँ Welche Farbe ist die Blume? यहाँ चाहिँ ब्लुमको अगाडि चाहिँ के आयो? दी आयो, the article हैन।
Der, die, das तिनवटा आर्टिकल मध्ये दी चाहिँ ब्लुमको अगाडि आयो। मैले तिनटै आर्टिकल युज गरेर चाहिँ सेन्टेन्स बनाएको छु। सुरुमा दास अटो, त्यसपछि there Bush, त्यसपछि दी ब्लुम, किनकि तपाईँलाई पछि बानी परोस् भनेर। अब नेक्स्ट दुई तिनवटा च्याप्टर पछि यो आर्टिकलको च्याप्टर आइ नै हाल्छ, त्यतिखेर चाहिँ तपाईँलाई थोरै रिकल भ्यालु होस् भनेर। Welche Farbe ist die Blume? Which color is the flower? भन्नुहोस् त। Die Blume ist rosa. The flower is pink. Die Blume ist rosa. The flower is pink. मैले लास्टमा चाहिँ समरी अथवा सर्ट स्न्यापसट राखिदिएको छु तपाईँलाई ठ्याक्कै याद होस् भनेर। रेडलाई रोच, ब्राउनलाई ब्राउन, ब्लाउलाई ब्लू, ग्रिनलाई ग्रुन, ओरेन्जलाई ओरान्ज, येलोलाई गेल्ब, व्हाइटलाई वाइस, पर्पललाई लिला, पिङ्कलाई रोजा, ग्रेलाई ग्राउ, ब्ल्याकलाई स्वार्ज, लाइट ब्लूलाई हेल ब्लाउ, डार्क ब्लूलाई डुङ्केल ब्लाउ। डार्क भनेको चाहिँ डुङ्केल, ब्लू भनेको चाहिँ ब्लाउ, लाइट भनेको चाहिँ हेल, ब्लू भनेको चाहिँ ब्लाउ। So guys, that's all for today. I hope मैले तपाईँलाई चाहिँ कलर्सहरूको बारेमा जर्मन भाषामा राम्ररी पढाएँ होला। तपाईँले चाहिँ यो भिडियोलाई 10 मिनट अथवा 20 मिनट हेर्नुहोला, याद गर्नुहोला। र त्यहाँ मैले तिनवटा आर्टिकलको इक्जाम्पल पनि दिएछु। तपाईँलाई नेक्स्ट च्याप्टरहरूमा चाहिँ म आर्टिकलको बारेमा पढाउने छु, त्यो पनि तपाईँले थोरै रिमेम्बर गर्नुहोला अथवा हेर्नुहोला, पढ्नुहोला। हाम्रो च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, किनकि एउटा सानो सब्सक्राइबले we are motivated greatly. र हाम्रो भिडियोजहरूलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र केही जिज्ञासा छ भने कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोला। We will try to reply as soon as possible. So see you in the next chapter, that is lesson 11. Till then, take care and bye bye.